के साङ्लो बरु तपाईँ बाहिर जानुहोस् न, यो बाहुनसँग म भिड्ने हो।
म फर्स्टमा भिड्छु भनेर यत्रो तयारी गरेँ, जान्ने भइदियो।
बाहिर जानु।
Good good good.
साङ्लो बरु ढाड जाला जस्तो छ।
भिड्न भिड्न जा।
सुरुमै मलाई पठाएर तँलाई त नि।
तँ आफै जान्ने भएर फर्स्टमा भिड्छु भनेर गए होइन? जा भिड। इनर्जी ला न, इनर्जी।
भनेर यस्तो कुट्न लाउँछु।
जिग्री आइज न, जिग्री आइज न। म खेल्दिनँ, म खेल्दिनँ, खेल्दिनँ। जिग्री आइज न, जिग्री आइज न, आइज न। म खेल्दिनँ, मारो। म खेल्दिनँ, म खेल्दिनँ, म खेल्दिनँ, खेल्दिनँ।
तपाईको कसम, आजबाट म कसैलाई पनि हात उठाउँदिन।
गुरु मैले जिते, विनर बेल्ट खोइ।
गड्डावाला घरको मुनिपट्टि गटिम्रो खालको कम्मर पेटी ल्याएर कुन चाहिँले राखेको रहेछ। गानो सरेर ढाड दुखेर निहुरी नै नहुने हुन्थ्यो। यो कम्मर पेटी बाँधेपछि त दाउरा चिर्न सक्ने भए ए म।
ए जिग्री, तैँले त्यो बाहुनलाई हान्न उठाइसकेको हात किन झारिस्? तैँले गर्दा आज हामीले रेस्लिङ गेम हार्यौँ।
ओके, आजको रेस्लिङ गेम हामीले जितेको थियो भने मेरो आमाले हार्थ्यो। संसारमा आमा भन्दा माथि केही पनि छैन। आफूलाई हराएर भए पनि सधैँ आफ्नी आमालाई जिताउनु पर्छ, बुझिस्? म हरेक चोटि हार्न तयार छु, तर आमालाई कहिले पनि हराउँदिनँ।
आमाको माया के थाहा, आमा भए पो।
ए बाजे, कहाँ बेल्ट लगाएर हिँडिराखेको?
अब गानु सरेर ढाड कम्मर दुखेर उखरपाट भएपछि यति राम्रो गतिम्रो बेल्ट लाउनु परेन त।
यो बेल्ट रेस्लिङ खेलमा जित्ने खेलाडीलाई दिने बेल्ट हो। म हिमालयन टाइगर, मैले यो गाउँमा रेस्लिङ खेल प्रतियोगिता राखेको छु। जित्नेलाई 50,000 पुरस्कार पाउँछ।
मेरी आमैनी 50,000 पो पुरस्कार राखेको छ। बाबु, म यो रेस्लिङमा भाग लिन मिल्दैन?
मिल्छ, किन मिल्दैन? पहिला त बेल्ट दिनुहोस्, म त हरायो भनेर हिँडिराखेको थिएँ खोजेर।
बाबु, यो रेस्लिङ चाहिँ कसरी खेलिन्छ मलाई पनि सिकाइदिनु पर्यो प्लिज।
भइहाल्छ नि, म सिकाइदिन्छु। सबभन्दा पहिले आफ्नो प्रतिस्पर्धीलाई उचालेर पछार्न सक्नुभयो र 1 2 3 गिन्ती गराउन सक्नुभयो भने तपाईँले जित्नुहुन्छ। ल, उचाल्ने र पछार्ने सिकाउँ है त।
ल
त्यो हातलाई यसरी ल्याउनुहोस्, आफ्नो गर्दन पछाडि राख्नुहोस्, अपोनेन्टको हात लगाएर आफ्नो घुँडामा राख्नुहोस्, अनि त्यसपछि टाङमुनि हात राख्नुहोस्, अनि बलले जुरुक्क उठाउनुहोस्।
घुँडामा, आया, लौ न, लौ न बाबु, भयो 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 भयो।
अब तपाईँले प्रतिस्पर्धीको देब्रे खुट्टा उठाएर ल्याउनुहोस्। अब यसमा 1 2 3 पनि फ्याँक्न सकेन भने तपाईँले जित्यो। ल,
आया। भनेपछि मान्छेलाई उचालेर पछार्ने, खुट्टो ल्याएर लक गर्ने, तिनचोटि ढ्याप ढ्याप ढ्याप। बुझ्यो?
रेस्लिङ ए होइ ए होइ, हन गाउँमा यत्रो रेस्लिङको आयोजना गरेर छ, जित्नेलाई 50,000 पुरस्कार दिने भनेर घोषणा गरेर छ। के त भन्दाखेरि आखिरमा हो नि म जस्तो पहलवानले चाहिँ रेस्लिङ नखेल्नु?
come on up the ring, come on.
कोसँग भिड्ने हो म? ल म त तयार।
ल
कोसँग भिड्ने हो म? ए
तयार हुनुहुन्छ?
म तयार।
सक्नुहुन्छ?
ए मजाले सक्छु।
म चेक गरौँ है त।
ल
सक्नुहुन्छ?
ए सक्छु सक्छु।
भगवती, कमान।
भगवती केटी पो के त भन्दाखेरि आखिरमा हो नि त।
I am Bhagwati.
मेरा बाउ
यस्ता पनि खेल्न आउँछन्। हुनु पर्यो नि तागत। बुझ।
कस्तो भुक्का टुरिस्ट भइयो भने नि, न गाँस छ न बास छ न कपास नै छ। घर मुली गतिलो नभएपछि दुःख पाइन्छ भन्थे, हो रहेछ। कहाँ गा होला नि यी काका? ऊ हेर न त्यहाँ ठुलै लडाइँ जित्या जसरी बन्चरो काँधमा हालेर आइरहेछन्। यिनीसँग त आज कि वार कि पार गर्ने हो।
मेरो घाँस बाँस र कपासको ग्यारेन्टी हुनु पर्यो यहाँ। के हो तिम्रो पारा? चामलको भात खान नपाएको कति दिन भयो? पिनो फानो हुनु पर्यो यहाँ।
1 2 3। मैले त जित हासिल गरेँ नि होइन?
के गरे काका तिमीले? ज्यान लिने नियत हो कि क्या हो?
कहाँबाट मार्नु ज्यान? हाम्रो गाउँमा रेसिलिङ भन्ने खेलकुद हुँदै रहेछ। त्यो रेसिलिङ भन्ने खेलकुदमा जित्ने प्रतियोगीलाई 50,000 नगद पुरस्कार राशि राखेको रहेछ। अब त्यो 50,000को नगद पुरस्कार त मैले जित्नु पर्यो नि होइन? हो, त्यही भएर रेसिलिङ गेमको प्र्याक्टिस गरे मैले। लु लु लु, हिँडिहाल्छ। त्यो प्र्याक्टिसमा हामी खटिहालौँ। हिँड्न हिँड, उठ। भाइ के नै भइस् कि के हो तँ? जोइन्टे डेम डेम गर।
1, 2 3।
यसलाई पनि जित्यो। जम।
ए हो, जिति नै पो सकियो, ठिकै छ नि त। आखिर यी सब के का लागि हो?
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ, बहिनीको दाहिने हात आकाशैमा चिल घुम्यो फान।
ए जोइन्टे काउन्ट गर।
1 2 3।
यसलाई पनि जित्यो। लागौँ।
1 2 3।
गयो। राम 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 राम। पाखुरा वालसँग त गाह्रो हुँदो रहेछ जयन्ती। अब डाइट नखाइकन भएन।
ल बाजे, भोलिसम्मका लागि तपाईँलाई 2 क्रेट अन्डा र 5000 रुपियाँ ऋण दिएको छु। यदि साँझसम्म पैसा फिर्ता गर्नु भएन भने दिनको 2000को दरले मिटर ब्याज लाग्छ।
हे तेरिका बाबु, चिन्ता लिनु पर्दैन। भोलि लगभग लगभग 50,000 जतिको गतिलो काम बन्दैछ मेरो। त्यो काम बन्ने बित्तिकै त्यस्तै दिउँसोको।